श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
गेम हेर्नुभयो त राति, कस्तो लाग्यो?
हेरे
अर्जेन्टिना यसपालिको विनर भयो नि त,
जहिले पनि पछाडिबाट आएर हान्छ क्या, त्यो कमब्याक गर्छ भनौँ।
कमब्याक गर्छ।
अब पछाडिबाट हान्छ भने फल हान्छ भन्नु त भएन, कमब्याक चाहिँ गर्दो रहेछ होइन। त्यो फाइट ब्याक गर्ने चाहिँ स्टेमिना चाहिँ रहेछ, स्पिरिट रहेछ, आत्तिँदो रहन्छ। यिनीहरूलाई बानी परिसकेछ क्या, ट्रेल गरेर अनि ओभरकम गर्ने। जे होस् अब फाइनल अब एक्साइटिङ हुन्छ होइन। म त चाहन्छु स्पेन जितोस्, एउटा त्यो के अरे मोनोटोनी हुन्छ नि त होइन, त्यो एक अधिकार चाहिँ टुटोस् भनेर चाहन्छु म। त्यसले चाहिँ अलिकता नयाँ टिमहरूलाई प्रोत्साहन गर्छ त्यसले
तर विश्वकपको मैदानमा पनि उनीहरूले त्यो फकल्यान्डको टापु चाहिँ हाम्रै हो भन्ने ब्यानर प्रदर्शन गरे, जसबाट उनीहरू कारवाहीमा पर्न सक्छन् अथवा फिफाबाट केही कारवाहीमा पर्न सक्छन्, फाइनमा पर्न सक्छन् भन्ने कुरा नै आइरहेछ होइन। तर देशप्रतिको माया भनेको कस्तो हुँदो रहेछ है, एउटा हाम्रो देशको प्रधानमन्त्री जो चाहिँ भारतको सीमा नेपालले पनि मिचा छ भन्छन् होइन, तर त्यहाँ मिचिएको आफ्नो टापुको बारेमा चाहिँ उनीहरू विश्वकपको मैदानमा पनि ब्यानर प्रदर्शन गरिरहेका छन्।
होइन। त्यो त यो के अरे उपनिवेशवादको समयको हो। अब त्यो फकल्यान्ड आइल्यान्ड
तर पनि अहिले पनि त आज त उपनिवेशको काल त्यो एरा त कोलोनिजमको त्यो एरा सकिसकेको छ, तर पनि त्यो टापुमा अधिकार त बेलायतको छ नि, त्यसले त उनीहरूलाई पीडा दिएको होला नि सर।
सकिसकेको छ,
जसरी हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरामा भारतको अधिकार छ, उसको अहिले पनि उसको औपनिवेश छ त्यहाँनिर होइन, त्यस्तै गरी त्यहाँ पनि उनीहरूको क्याप्चर भए पछाडि त उनीहरूलाई त दुख्छ होला नि त।
अनि दुखेको छ र त भनेको छ त, त्यहाँ त लडाइँ नै भयो नि। फेरि हाम्रा गोर्खाली नगएको भए बेलायतीलाई उनीहरूले छिर्न दिने थिएन, हो कि होइन? हामी नै हो बेलायतको रक्षा गरिदिने। अब अहिले बेलायत हाम्रो रक्षा गर्नुपर्छ भन्छ नि, यो हाँस उठ्दो कुरा।
बेलायत हो र हामी त संसारको रक्षा गरिरहेछौँ नि, रुसको रक्षा गरिरहेछौँ, युक्रेनको रक्षा गरिरहेछौँ, बेलायतको रक्षा गरिरहेछौँ, सिङ्गापुरको गरिरहेछौँ होइन, कता ब्रुनाईको गरिरहेछौँ क्या अरे होइन, धेरैवटा देशको पो गरिरहेछौँ त, अमेरिकाको गरिरहेछौँ, नेपालको त नेपाली सेनाले गरेछ नि।
नेपाल बाहेक बालेनले गरेको छ नि, हो त नि।
अनि के तपाईँले रवि र बालेन झुलुक्क झुल्के पछाडि अब फेरि अर्कै कोर्समा जान लाग्यो भनेर बोल्नु भएको रहेछ, के हो यो रवि र बालेन अब फुट्छन् फुट्छन् भन्ने विश्लेषण धेरैजनाको थियो, तर उहाँहरूले सबलाई चकित पार्दै सङ्घीय संसदमा आफ्नो उपस्थिति देखाउनु भयो। दुईजना टक्क अँगालो मार्दै पुग्यो, अँगालै नमारे पनि सँगै त्यहाँ पुगे।
तपाईँले मैले एउटा कार्यक्रममा यो के अरे के भोटो जात्रा हुन्छ नि त, होइन,
भोटो देखाउने जात्रा, फोटो सेसन,
फोटो, त्यो भोटो देखायो अनि फेरि थन्कायो। त्यो भोटो देखाउने बेलामा राष्ट्रपति पनि हुन्छ होइन, प्रधानमन्त्री पनि हुन्छन्, त्यहाँ सबै सदनमा बोलाएर देखायो। भोटो देखाउने मान्छे हुन्छ नि त होइन। रविले हात समात्दै बालेनलाई ल्याएर देखाइदियो। अब कति दिनको लागि थन्काइदियो, सभापतिले नै 15 दिनको लागि त थन्काइदिएकै छ नि सदनलाई,
सभामुखले
सभामुखले।
सदन स्थगित मात्रै गरेको होइन त, अहिले बिदा मात्रै गरेको।
स्थगन गरेर मलाई लाग्छ यो 15 दिन चाहिँ यी सांसदहरूले आफ्नो चुनाव क्षेत्रमा जानु भन्ने पनि सल्लाह दिएको छ क्यारे सभामुखले। त्यहाँ जाँदाखेरि अनि त्यहाँ कस्तो किसिमको रिस्पोन्स हुन्छ, जनता वास्तवमा यिनीहरूबाट निराश छन् कि बालेन र रविबाट, त्यो चिज उनीहरूले बुझेर आएपछि त्यो बाँकी 180 जनाले यिनीहरू मिले भनेदेखि यिनीहरू दुइटालाई लगेर एउटै प्याकेजमा हालिदिन्छ नि।
बालेन र रविबाट कहाँ निराश छन् जनता सर? जनता कति खुसी छन्। हिजो त्यहाँ तपाईँले भने जस्तै भोटो देखाउन गए जस्तै उनीहरू एकछिन फोटो सेसन गराउन जाँदा त बा आफ्नो त्यहाँ सांसदहरू कति खुसी भए होइन, पुरै सेन्सेसनल न्युज बन्यो। अस्ति त्यत्रो मिडिया हाउसहरूको अगाडि गाडी पार्किङ गर्दाखेरि बा आफूले कति खुसी भए। भजन मण्डलीहरूले आफ्नो गाडी, आफ्नो जीवनभरको कमाइको गाडी लगेर त्यसरी बेवारिसे छोड्न त तयार छन् भने कोही कोही तपाईँको तर गरिब चाहिँ रहन्छन् है, मैले तपाईँलाई भनेको यो देश गाडी
अब त गाडी माया मार्न सक्नेले हामी गरिबले खान पाएन भनेर हामीले कराउनु बेकार रहेछ नि त।
कोही गरिबै रहन्छन् कि हामी मात्रै रहेछौँ, हामी मात्रै गरिब भएको रहेछौँ कि अरू धनी भइसकेको
हो त, हामी मात्रै होइन, गाउँको मान्छेले त त्यो देख्नै पाएको छैन, त्यो गाडी चढ्नै पाएको छैन बिचराले।
त्यही त।
हामीले त जेन तेन चढेका पनि छौँ।
74-75 लाख, 75 लाखको गाडी माया मारेर त्यहाँ बेवारिसे छर्ने होइन, कसैले आगो लगाइदिए भए के हुन्थ्यो? जेनजी आन्दोलनमा लगाइदिएन आगो
अब उनीहरूकै पुलिस छ, उनीहरूकै इन्टेलिजेन्स छ, सबै उनीहरूकै छ त त्यहाँ इन्डाइरेक्टली सादा पोसाकमा त रुँगेकै होला नि त।
लगाउने। त्यही त।
गाडी छोड्दाखेरि पनि
राष्ट्रिय अनुसन्धानलाई अघिल्लो दिनै इन्फर्मेसन आएको थियो भनेर अनलाइन खबरले लेखेको छ होइन। राष्ट्रिय अनुसन्धानलाई अघिल्लो दिनै चाहिँ मिडिया हाउसहरूमा चाहिँ केही गतिविधि हुँदैछ भन्ने कुराको इन्फर्मेसन आएको थियो भन्ने कुरा अनलाइन खबरले नै लेखेको छ।
त्यो रुङ्नु भनेर।
त्यस्तै गरी गगन थापाको घरमा आएका मान्छेहरूले प्रशासनकै गाडी चढेर गए भन्ने कुरा पनि छ।
अनि
पछि यो आशंकालाई मजबुत कहाँबाट गर्यो भने जसले गाडी त्यसरी अस्तव्यस्त लगेर पार्किङ गरे तिनीहरूमाथि अभद्र व्यवहारको मुद्दा चलेन। हिजो सिंहदरबार अगाडि बाइक पार्किङ गर्नेहरूलाई चाहिँ राम धुलाई हाने होइन, गोरु चुटाइ गरे लगेर सायद अभद्र व्यवहारको मुद्दा पनि चलाउँछ होला यही सरकारले। तर त्यो गाडी त्यसरी अस्तव्यस्त मिडिया हाउसको अगाडि संवेदनशील ठाउँहरूमा पार्किङ गर्ने व्यक्तिहरूलाई चाहिँ तिनको मालिक खोजेर अभद्र व्यवहारको मुद्दा पनि चलाएन। भनेपछि सरकारको मिलेमत छ भन्ने कुरा त क्लियर छ होइन?
तिनीहरूको मालिक नै हेत्तेरिका, तिनीहरूको मालिक नै प्रधानमन्त्री र सभापति हो। कुरा सिद्धिगयो नि, कुरा सिद्धिगयो नि। किन यो कुरा गर्छु? अहिले एउटा नयाँ यिनीहरूले नियम बनाएर चाहिँ स्कुलहरू, प्राइभेट स्कुलहरू अहिले आन्दोलित छन् है। के अरे भने तपाईँको कुनै पनि स्कुलमा फङ्सन गर्दाखेरि प्राय स्वीकृति लिनुपर्ने अरे सरकारसँग, स्थानीय प्रशासनसँग। भनेपछि अब तपाईँले आफ्नो श्रीमतीको दबाई गराउँदा, जग्गा बेच्दाखेरि तपाईँहरूले चाहिँ दबाई गराउने कारण खोलाउनु पर्यो, हो कि होइन? अब कुन दिन अब पपुलेसन कन्ट्रोल होइन, जनसङ्ख्या कन्ट्रोल गर्नको लागि कुनै पनि मान्छेले आफ्नो श्रीमतीलाई प्रेग्नेन्ट बनाउनु पर्यो भने प्राय सूचना लिनुपर्छ भनेर त्यो कानुन आउन बेर छैन। तपाईँले गभर्मेन्टलाई नोटिस नदिकन तपाईँको श्रीमती प्रेग्नेन्ट भएर डक्टर कहाँ चाहिँ ट्रिटमेन्ट गर्न गयो भने उसलाई कानुन लाग्ने हो, मलाई नसोधिकन त प्रेग्नेन्ट गराउने को होस् भनेर। अब त्यो दिन आउँदैछ मैले देखेको थिएँ।
होइन, अब कुन दिन आउँदैछ त थाहा छैन त सर होइन, तर मिडियाहरूकै मुख थुनेर त्यो पनि राज्य संरक्षित आतङ्क चलाइन्छ भने चाहिँ यसले लोकतन्त्रलाई जीवित राख्छ जस्तो अलि लाग्दैन कि
मैले त लास्ट स्टेप भनिदिइहालेँ नि, स्कुलको फङ्सनलाई कन्ट्रोल गर्न खोज्ने, सांसदहरूको क्वेसन कन्ट्रोल गर्न खोज्ने ले भोलि म बालेन सर, म चाहिँ आज श्रीमतीसँग चाहिँ सुतौँ कि नसुतौँ भनेर मैले चाहिँ लिनु पर्यो कि परेन पर्मिसन, नभए मेरो श्रीमती प्रेग्नेन्ट भइदियो भनेदेखि त डक्टर कहाँ गयो कि त्यही प्रुफ हुने भयो, तेरो श्रीमती किन प्रेग्नेन्ट गराइस् मलाई नसोधिकन भनेर। यो त के रुल आयो, के रुल आयो, यो चाहिँ तपाईँहरू बुझ्नुहोस्। म त बुढो भइसकेँ, मलाई त फरक पर्दैन।
किन यस्तो गर्दैछन् क्या? यिनीहरू पनि त यही समाजकै मानिस हुन्, यही समाजबाटै चाहिँ गएर प्रधानमन्त्री बनेका हुन्, एलियनहरू होइनन्, अर्को ग्रहको होइनन्, अर्को देशको त प्रधानमन्त्री होइनन्। यिनीहरू किन यसो गर्दैछन् सर? के हो यिनीहरूको भित्री उद्देश्य?
होइन, तपाईँहरूको एज ग्रुपको हो, तपाईँहरूको हो, तपाईँहरू चाहिँ सोध्नुहोस् न, हाम्रो त एज ग्रुपै होइन, हामी तपाईँ अनि कोसँग
हामीसँग बोले त सोध्नु नि, अब प्रधानमन्त्रीज्यू गरिबको चमेली बोलिदिने कोही छैन भनेको बोल्दैन भनिकन जानुहुन्छ।
अनि हामीसँग तपाईँसँग आफ्नै एज ग्रुपमा सम्पर्कमा नबस्नेले हामीसँग सम्पर्कमा बसेर के मतलब छ? हामीले त तपाईँहरू यङ जेनेरेसन लिनुहोस्, तपाईँहरूलाई हामीले हस्तान्तरण गरिसक्यौँ। यो सरकार तपाईँको, युग तपाईँको, देश तपाईँको, भविष्य तपाईँको। तपाईँहरूले भविष्य आफ्नो बनाउनु भएन भनेदेखि देशको बन्दैन, देशको बनेन भने अर्कोपल्ट नेक्स्ट जेनेरेसन नेपाली जन्मिँदैन। कुरा सिद्धिगयो नि। त्यसपछि गएर भारतीयहरू आएर बस्छन्, अहिले पनि 50 लाख छन्, तिनीहरूले नै पाउँछन्। अनि यो फिजी भइहाल्छ, तपाईँलाई सिक्किम चाहिँदै चाहिएन। किन सिक्किम हुनु पर्यो? भुटान भन्दा पनि गए गुज्रेको हुन्छ यो। भुटानमा त कमसेकम भारतीय त छैनन्, छ त भन्नुहोस् त?
भएका नेपाली मूलका भुटानीलाई खेद्ने भुटानले त्यहाँ भारतीयहरूलाई के नागरिकता दिएको होला त नेपाल जस्तो? तपाईँ इमेजिन गर्न सक्नुहुन्छ?
होइन, अलिअलि विवेक भएका, अलिअलि पढे लेखेका घन्टी सांसदहरू नै भन्न थालिसके कि यस्तो बचपनाले देश चल्छ भन्न थालिसके क्या। यिनीहरू कसको इसारामा काम गरिरहेको छन्, के चाहिँ गर्न खोजिरहेको हो नेपालमा होइन भन्ने कुरा चाहिँ बुझ्नै गाह्रो भयो कि सर।
होइन, यिनीहरूको माइन्ड स्टेट बेग्लै छ क्या। त्यो Doctor Jekyll and Mister Hyde भन्ने एउटा कथा छ क्या ब्रिटिसहरूको, इङ्ग्लिसको अघि।
डक्टर के अरे?
डक्टर के अरे Doctor Jekyll and Mister Hyde भन्ने, उसको कस्तो हुन्छ भने मिस्टर हाइड हुँदाखेरि पर्फेक्ट जेन्टलम्यान हुन्छ, डक्टर हाइड हुँदाखेरि ऊ एउटा सिरियल किलर हुन्छ क्या। त्यस्तै हो यिनीहरूको दिमाग चाहिँ एकछिन राम्रो हुन्छ, एकछिन नराम्रो हुन्छ, भोलि के गर्छ कसैलाई थाहा छैन। मैले त भारत जाँदाखेरि त चोर होस् भनेर जुरुक्क उठेर हिँड्दै बालेन भने हामी के गर्नु? तपाईँहरू के गर्नुहुन्छ यङ जेनेरेसन?
त चोर होस् भनेर के अरे?
तैँले मेरो जग्गा खाएको छ, यो हो प्रमाण, दिने भए दे अहिले, होइन भने म हिँडे मुद्दा हाल्न भनेर बालेन मोदीसँग कुरा गर्दा गर्दै उठ्यो भने के भन्नुहुन्छ होला तपाईँ? म त त्यो सिनारियो देख्दैछु।
त्यस्तो हिम्मत त हुनु पऱ्यो नि सर त्यो।
अब हिम्मत छैन भनौँ भनेदेखि यस्ता कानुन ल्याउँदाखेरि हिम्मत छ, यो कानुन ल्याउनु र त्यहाँ मोदीलाई त्यो भन्नु, त्यो त माइन्डको कन्डिसनले गर्छ नि त, माइन्डले पो कन्ट्रोल गर्छ त मान्छेलाई, एजले कन्ट्रोल गर्छ र।
होइन, त्यो यस्तो हुन्छ कि त्यही पनि चिलको त्यो हुकी चिलको छायामा परेको हुन्छ नि, त्यस पछाडि मान्छेहरू फरक भइहाल्छन् नि।
त्यही हो, यो बाँकेको छेद पसेको भन्छन् त्यसलाई,
होइन, यस्तो हुन्छ कि घरकी बिल के अरे कि घरको शेर होइन, बाहिरको चाहिँ बिल्ली के भन्छन् नि। आफ्नो जनताहरूलाई त शासन गर्नको लागि त हिजो केपी ओली पनि शेर नै थिए कि।
त्यसैले त फ्यालिए त। अब यिनीहरू पनि फ्यालिने बेर छैन, हेर्दै जानुहोस्। यो 15 दिनपछि
अहिले भारतीयहरूको गतिविधि खुब बढेको छ नेपालमा भन्ने सुन्छु सर, होइन के हुँदैछ भन्नुहोस् त?
सुरुदेखि नै छ नि यहाँ यिनीहरूले एन्टी मोदी एउटा क्याम्पेनै चलाएको छ ओलीको पालोदेखि। हेर्नुहोस्, त्यसलाई साथ दिएको छ भारतका विपक्षी दलहरूले, त्यसलाई साथ दिएको छ कम्युनिस्टहरूले, त्यसलाई साथ दिएको छ चाइनाले, त्यसलाई साथ दिएको छ अमेरिकाले। कुरा सिद्धि गर्ने यो सुरुदेखि नै। अहिले यहाँ सबैजना सोध्छन् कसको बलले कसले साथ दिएको छ बालेनलाई भनेर भन्छन्। हामी भनिराखेकै छौँ नि, कसले यहाँ पुऱ्यायो, किन पुऱ्यायो, कसरी पुऱ्यायो, तपाईँहरूको आँखाको अगाडि छ, अनि फेरि हामीलाई किन सोध्नुहुन्छ? हामी त सुरुदेखि नै भदौ 24 गतेपछि जे जे क्रियाकलाप भयो त्यसमा अमेरिकनहरूको हात छ, अमेरिकनहरूको सपोर्ट छ। त्यसमा साइलेन्ट समर्थन चाहिँ चाइना र भारतको पनि सँगसँगै किन थियो भने पुरानो उसलाई हटाउनको लागि चाइना र भारत दुइटैको समर्थन थियो। पछि अमेरिकाले एकलौटी हाइज्याक गरिदियो, सिद्धिएको। त्यसपछि अहिले यिनीहरू रोबोट जस्तो भएको छन् भन्ने कुरा चाहिँ यो 4 महिनाले त देखाइदियो नि त। They are simply robots क्या, ह्युमन बिङले यस्तो व्यवहार गर्दैन।
अनि अमेरिकाले चाहिँ के चाहिरहेछ नेपालमा?
ट्रम्प केही चाहिराखेको छ, ट्रम्प जस्तो छ, ट्रम्पको मिनिएचर फर्म यो सरकारको छैन। के फरक छ?
ए ट्रम्पकै स्टाइलमा बालेन हिँडिरहेछन्।
त्यो उसको त्यो मिनिएचर हो क्या, मिनिएचर फर्म हो त्यो। ट्रम्पको चाहिँ इन्टरनेसनल असर पर्छ, यहाँ चाहिँ नेसनल मात्रै असर पर्ने हो। यो त हामीले नै ट्रम्पलाई पनि ओभरवेल्मिङ मेजोरिटीले होइन, त्यो इलेक्ट्रल भोट र पपुलर भोट दुइटैको ओभरवेल्मिङ मेजोरिटी पाएको होइन ट्रम्पले, यिनीहरूले पनि त्यस्तै पाएको हो। अनि के फरक छ यिनीहरूको काम गर्ने शैली, बालेनको शैली र ट्रम्पको शैलीमा म केही फरक देख्दिनँ। उही एउटा सुपर रूप हो, एउटा मिनिएचर रूप हो।
तर चौतर्फी तपाईँको द्वन्द्वमा फस्ला जस्तो पो देखियो त मुलुक त। सिंहदरबारभित्रै आन्दोलन हिजो कर्मचारीहरूको, सिंहदरबार बाहिर आन्दोलन छुट्टै छ, फेरि गेटमै आन्दोलन छुट्टै छ, सिंहदरबारको गेटमा गाडी पार्किङ गर्न खोजेका छन् होइन, गोलबेडा फाल्न कृषकहरू माइती घरमा पुगेका छन्, उता तपाईँको मिटर ब्याजी पीडितहरू चाहिँ उता आउँदैछन् होइन।
अनि होइन, आन्दोलन कहाँ छैन त्यो चाहिँ मलाई देखाइदिनु।
चौतर्फी तपाईँको मानिसहरू असन्तुष्टिमा, मानिसहरूको असन्तुष्टि बढ्दै गएको छ। अर्का एकजना युवाले चाहिँ फेरि आत्मदाह प्रयास गरेका छन्, 4 जना पुगिसके होइन।
अनि होइन
अनि यो हिसाबले चाहिँ देश चल्छ त भन्ने प्रश्न आउन थाल्यो कि अब अहिले त अरू बिचरा पनि बोल्न थाले। हिजो अस्तिसम्म कोही बोल्दैन थिए ठुला मिडियावालाहरू होइन, अहिले त ठुला मिडियाहरू नि गेटमै लगेर गाडी पार्किङ गरिसके पछाडि चाहिँ आत्तिन थालेका छन्।
होइन, अब तपाईँ एकछिनमा भन्नुहोस् न, होइन, जुन देशमा नेतृत्वले चाहिँ यो पुरानो, यो फ्यालिएको, यो फ्यालेर आएको सरकार हो नि, यो पुरानो संविधान, पुरानो व्यवस्था, पुरानो नेतृत्व फ्यालेर आएको हो नि, नभए यो आउन सक्ने थियो त चुनावबाट त्यस बेला।
अन्तर्राष्ट्रिय प्रेस जगतसम्म पनि आत्तिन थालेको छ। थिएन,
अनि फ्यालेर आएको हो, त्यो चिजलाई फेरि त्यसैलाई चाहिँ विरोध गर्दाखेरि चाहिँ हामीले चाहिँ जेल जानुपर्ने, अनि के अरे जनताले चुनेर पठाएको प्रतिनिधिले चाहिँ क्वेसन सोद्धाखेरि रविको चाहिँ पर्मिसन लिनुपर्ने, अनि योभन्दा पराकाष्ठ के हुन्छ त? अब अरूले बोलेको होइन, अहिले उकुस मुकुस त्यो 180 जनालाई भएको छ। यो 15 दिनको जुन ग्याप छ र जुन यिनीहरू आफ्नो चुनाव क्षेत्रमा जान्छन्, ती हेर्नुहोस् न, यिनीहरू बेग्लै मान्छे भएर आउँछन्। राजु पाण्डेले त सरकारको विरोध गर्नु भनेको मतलब त, क्रिटिसाइज गर्नु भनेको मतलब त गरेछ उनी होइन, जुनसुकै होस्
कहाँ गरेर राजु पाण्डेले सरकार के त्यो जबरजस्ती लाग्यो होला नि कता। उनी त कहाँ बालेनको सेना उनी।
हो त, सरकारको क्रिटिसाइज गर्नु भनेको त बालेन के त हो नि, बालेन सरकारको हेडको हो, उसले नजानेर गरे होला यो बोल्दाखेरि यो हुन्छ भन्ने अर्थ लाग्छ भनेर नगरेको होला, त्यो that's a different thing नि, त्यो पो कुरा त
अब त्यति विरोध गरिहाल्लान् जस्तो लाग्ने मान्छे त होइनन्, तर पनि केही मान्छेहरू चाहिँ जिउँदा रहेछन् है। केही मान्छेहरू चाहिँ प्रश्न उठाउन थाले रासोपाभित्रै पनि, रासोपाभित्र पनि उकुस मुकुस छ भन्ने कुरा चाहिँ अहिले देखिन थाल्यो।
हो त नि।
अनि ती केही व्यक्तिहरूलाई त उकुस मुकुस भइरहेको छ भने रवि लामिछानेलाई चाहिँ उकुस मुकुस भएको छैन। उनी त जनताको आवाज बोलेर आएका होइन, जनताको लागि म काम गरेर आएको भन्ने मान्छे होइन, जनताको आवाज बोलेका पनि हुन्, जनताको मर्म बोलेर आएका मान्छे। अनि आज जनताहरू जिउँदै जलिरहँदा आत्मदाह गर्दा पनि अनि उहाँलाई चाहिँ उकुस मुकुस भएको छैन होला।
भएको भए यस्तै हुन्थ्यो होला त, भएको भए यस्तो हुन्थ्यो। मैले एउटा कथा सुनाउने
त्यही त, त्यो उकुस मुकुस भएको भए बालेनलाई बोकेर फोटो सेसन गराउन सङ्घीय संसदमा किन पुग्थे? म चाहिँ कता कता क्या अब केही कुरा ठम्याउन नसक्ने अवस्थामा पुगेँ।
होइन, यो अप्ठ्यारो होइन, रविले बुझेर अप्ठ्यारो भयो भनेर त्यो ल्याइदिएर भोटो देखाएर अल्मलाउन खोजेको हो। सबैले बुझिसके। अहिलेको 21st सेन्चुरीमा यिनीहरू जति जान्ने छन् त्योभन्दा बेसी जान्ने बुझ्ने त बुझाइदिएको तपाईँहरूले जनतालाई छ, तपाईँहरूले हो, तपाईँहरूलाई थुन्नुपर्ने रविले सबैभन्दा पहिले।
थुन्दैछन् त थाहा छैन भने। अनि त्यो मिडिया हाउसको गेटमा गाडी पार्किङ गरे भनेको थुने होइन त।
हे तेरेका तिनीहरूले के गर्न सकेका छन्, तपाईँहरूको यो क्यामेरा खोज्नुपर्ने
उनीहरूका नि क्यामेरा छन् सर, त्यसो नभनौँ न।
होइन त उनीहरू,
उनीहरू पनि प्रमुख के भन्छ ज्यान जोखिममा तपाईँलाई एउटा कुरा भनिदिउँ म, हेर्नुहोस् है, हामीले ती कुराहरूलाई बारम्बार डिबेटमा ल्याइदिने काम चाहिँ हामीले गरे हो, हामी त्यो मान्छौँ।
त्यसैले तपाईँहरूलाई थुन्नुपर्ने।
सुन्नुहोस्, ज्यान जोखिममा राखेर हामीहरूले ती एक्सपोज भएका कुराहरूलाई बारम्बार डिबेटमा ल्याइदिने र जनताको मानसपटलमा रिकल गराइदिने काम चाहिँ हामीले गरे हौँ। नत्र नेपालीमा चाहिँ के थियो भने 9 दिन नौलो 20 दिनमा बिर्स्यो भन्ने हुन्थ्यो। तर आफ्नो सबै करियर दाउमा राखेर, ज्यान दाउमा राखेर वाइट बडीको भ्रष्टाचारको काण्ड ल्याउने को तिनै मूलधारका मिडिया हुन् हो। ललिता निवास प्रकरणको मुद्दा माथि ल्याउने को हुन्? तिनै मूलधारका मिडियाहरू हुन्। यतिको, ओम्नीको, गिरिबन्धुको, बाल मन्दिरको सबै जति पनि ठुला भ्रष्टाचारका मुद्दा छन् ती सबै सतहमा ल्याइदिने त ठुला मिडियाहरू हुन् नि। कुनै एउटा व्यक्तिगत इन्डिभिजुअल गएर चाहिँ ल्याएको होइन नि त, होइन? तपाईँको व्यक्तिगतले ल्याउन सकेन, तिनै कर्पोरेट हाउसहरूले चाहिँ लडेर होइन आरटिआई मार्फत त्यो ल्याए, तिनीहरूलाई हामीले त के भन्छ फ्लोरिस गरिदिएको मात्रै हो, जनता जनजनमा हामीले पुर्याइदिएको मात्रै हो। तर त्यो जोखिम त उनीहरूले मोलेको हो नि सर, त्यसको लागि त उनीहरूलाई धन्यवाद दिनुपर्छ नि। कुनै एउटा अहिले निर्वाचित कुनै सांसदले चाहिँ ल मैले ल्याएको भन्न सक्छ, किन ज्ञानबहादुर शाहीले मैले ल्याएको हो भन्न सक्छन् त कुनै एक्सपोज गरेको कुरा? त्यो त कुनै संस्थाले ल्याइदिएको डेटाहरू उनीहरूले गरे हो नि त।
होइन, त्यो सुन्नुहोस् न, त्यसपछि के भयो भने उनीहरूमाथि कारवाही भइसकेपछि मान्छेहरू तपाईँहरूपट्टि झुन्डिन थाले, तपाईँहरूमाथि युट्युबले, यो पेपरले, टेलिभिजनले।
अनि तर पेपरले गरेको पनि तपाईँको उनीहरूले गरेको जोखिमपूर्ण पत्रकारिता, उनीहरूले गरेको त्यो ठुलो अचिभमेन्टलाई त हामीले बिर्सिन हुँदैन क्या सर।
मैले बिर्सेको छु त, मेरो विचारमा जनताको 20% 25% भन्दा बेसी मेन स्ट्रिम मिडिया पेनेट्रेट गर्न सकेको थिएन। तपाईँहरूको यो 6 इन्चको क्यामेराले, तपाईँहरूले सबैको हातमा मोबाइल छ, मोबाइलमा पुऱ्याइदिनु भयो क्या। जुन चिज हामीले टिभीको स्क्रिनमा हेर्नु पर्थ्यो हामीले बुझ्थ्यौँ, जुन चिज हामीले प्रिन्ट मिडियामा हेर्नु पर्थ्यो त्यो आम जनताले हेर्दैन थियो, आम जनतासँग टिभी हुँदैन थियो, आम जनताले न्युज हेर्दैन थियो, इन्टरटेनमेन्ट मात्रै हेर्दै थियो। तपाईँहरूले इन्टरटेनमेन्ट गरिदिँदा गरिदिँदै यो सानो क्यामेराले, त्यसपछि तपाईँहरूले दिनचर्याको कुरा, उनीहरूलाई घोच्ने कुरा जब तपाईँहरूले पस्किन थाल्नुभयो, सारा यसैमा आए। यो बालेन सरकार र रवि सरकारको कसैले क्रिटिसाइज गरेर यति विरोध जन्माइदिएको छ भने यो तपाईँहरूले हो। कुन चाहिँ दिन तपाईँहरूलाई सडकमा हिँड्दाखेरि उनीहरूको उसले, तपाईँहरू त मोटरसाइकलमा हिँड्नुहुन्छ हो कि होइन, तपाईँहरूलाई अलिकता पनि केहीले पनि धक्का दियो भने त्यहीँ तपाईँ पल्टिनुहुन्छ। तपाईँहरूका यो क्यामेरा फोडिदिएपछि कुरा सिद्धियो। अब नेक्स्ट आक्रमण तपाईँहरूमाथि हुन्छ। तपाईँहरूलाई आक्रमण गरेर तपाईँहरूलाई साइलेन्ट गर्न सक्यो भने हाम्रो कामै छैन, किनभने तपाईँ नआइकन हाम्रो बोली जनतामा जाँदै जाँदैन। त्यस कारणले अहिलेको क्रिटिसिजम रोक्नको लागि अब म के देख्दैछु भने तपाईँहरूमाथि आक्रमण हुन्छ, तपाईँहरू चाहिँ बाँचेर हिँड्नुहोस्।
अब सिधै नसिकाइदिनु न हौ राज्यलाई, यिनीहरूलाई आक्रमण गर भनेर नसिकाउनु तपाईँहरू पनि,
अब तपाईँहरूलाई गर्छ र तपाईँहरूलाई पो मैले वार्न गरेको त,
त्यसो नभन्नु न हौ। केपी ओलीको दुई तिहाईसँग पनि लडेरै जुधेरै भिजेरै आएको हो होइन, यिनीहरूका काङ्ग्रेस एमालेका दुई तिहाईसँग पनि लडेर भिजेर जुधेरै आएको हो, के अरे प्रचण्डको सरकारसँग पनि लडेरै आएको हो।
अहिले पनि तपाईँ लडिराख्नु भएको छ।
यिनीहरूसँग डराइन्छ त भने के यिनले मार्छन् एक थान।
तब त्यो तिनीहरूसँग लड्दाखेरि नै त्यो तपाईँ त्यहाँ गलत के गलत हुनुहुन्छ युवराज भाइ भने, तिनीहरूसँग लड्दाखेरि तपाईँहरूसँग जुन हतियार थियो तिनीहरूसँग थिएन। अहिले तपाईँहरूलाई दबाउनको लागि जुन हतियारले तपाईँहरूलाई दबाउन सक्छ त्यो हतियार बालेन र रविसँग छ, बालेन र रविसँग छ।
त्यस्ता हतियार हिजो केपी ओलीसँग पनि थिए होइन, उनीहरूका साइबर सेना, गुरिल्ला, अरिङ्गाल थिए, अहिले यिनीहरूसँग भजन मण्डली छन्। तपाईँले भन्नुहुन्थ्यो नि केपी ओली बुझिसके, त्यो त तिनीहरूसँग थिए नि, उनीहरू पनि नै केपी ओलीले पनि त तपाईँको होइन अरिङ्गाल जसरी जाइ लाग्नु भनेर आफ्ना साइबर गुरिल्लाहरू, साइबर सेना गठन गरेका थिए त।
होइन, उनीहरूसँग यो साइबर टेक्नोलोजी छ। उनीहरू त्यो
एउटा त तपाईँको युवा सङ्घ मात्रै थिएन नि त, उनीहरूले त साइबर सेना पनि गठन गरेका थिए, उनीहरू पनि जाइ लाग्न जानेका थिए होइन।
अरे
तर के भयो भने आम जनताको सेन्टिमेन्टले गर्दाखेरि ती साइबर सेनाहरू आफै साइबर स्यालमा परिणत भए हो।
हो,
अब यिनीहरूका पनि भजन मण्डली अहिले छन्, तपाईँले भने जस्तै IT विशेषज्ञ अनेक थरी होइन डिजिटल न्यारेटिभ सेट गराउने यिनीहरूका जो जो मान्छेहरू थिए एक्सपोज भएनन्। अस्ति गाडी त आफै लगेर पार्क गरेर रहेछ भन्ने कुरा एक्सपोज भएन।
त्यो
यिनीहरू बिस्तारै यिनीहरू पनि साइबर स्याल हुँदैछन्।
कारण के हो भने तपाईँहरू उनीहरू एउटै लेभलमा हुनुहुन्छ क्या, एउटै लेभलमा हुन्छ। तपाईँलाई नसिद्ध्याइकन उनीहरू बाँच्दैनन् भनेको। ती त उनीहरूले सुशासन गर्नु पर्यो, जनताको चित्त बुझाउनु पर्यो। बुझाएन भनेदेखि कसले चाहिँ जनता भड्काउन सक्छ भने तपाईँहरूको यो 6 इन्चको क्यामेराले मात्रै, यो त्यो के अरे टेलिभिजनको स्टुडियोले गर्दैन। तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन, टेलिभिजनका जति पनि अन्तर्वार्ता छ, जति पनि न्युज छ, तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, हो कि होइन?
सबै आउँछ त युट्युबमा।
किन आएको त? उनीहरूको पहुँच चाहिँ जनतामा भएको भए आउँदैन थियो नि। कारण के हो भने अहिले हाम्रा भाइ बहिनी जुन बाहिरका के अरे
हजारजनाले हेर्दैन फेरि तिनीहरूको इन्टरभ्यू के गर्ने, हजारजनाले हेर्दैन तिनीहरूको इन्टरभ्यू होइन बिचरा।
त्यो टिभी नै हुँदैन थियो त गर्नु चाहिँ के? अहिले सबैका छोराछोरी के अरे कि इन्डिया छन् कि खाडीमा छन्।
अनि आफ्नो सम्पर्कमा बस्नको लागि उनीहरूले एउटा मोबाइल दिएको छ बाबुआमालाई, अनि त्यो मोबाइलबाट इन्टरटेनमेन्ट हेर्दा हेर्दै तपाईँहरूकै च्यानल नहेरिकन हुँदैन, अनि तपाईँहरूले सिकाइदिनु भएको छ।
कम्युनिकेसनको लागि मात्रै नभन्नुहोस् न, मोबाइल भनेको त अहिले तपाईँको आम जीवनको एउटा अभिन्न अङ्ग भइसक्यो नि।
त्यसैले त सबैसँग छ, सब तेरिका मल्टिपर्पस हो भने मल्टिपर्पस हो।
तपाईँले कम्युनिकेसनको लागि मात्रै होइन, इन्टरटेनमेन्टको लागि मात्रै होइन, हर प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ।
मेरै मोबाइलले म आफ्नो बिजनेस डिल गर्छु, पैसा पठाउँछु, तर म इन्टरटेनमेन्ट पनि गर्छु, आफ्नो नलेजलाई पनि अप टु डेट गर्छु। म यही एउटा मोबाइल हो नि त, सबैसँग छ, सबैसँग म टिभी छ, सबैले पेपर किन्छ।
तर तपाईँले अस्ति कुन चाहिँ अन्तर्वार्तामा भन्नुभएको थियो नि, बालेन स्क्वायर के, बालेन भनेको ओली स्क्वायर कि के भन्नुभएको थियो?
अब त ओली क्युब भइसक्यो यिनीहरू,
ओली के भन्छ, तर ओलीकै अर्को रूप बालेन हो भनेर तपाईँले भन्नुभएको थियो होइन प्रष्ट रूपमा।
हो त नि।
अब त्यो देखिँदै गयो होइन त, चाहे त्यो मिडियाको मुख थुन्ने होस्, चाहे तपाईँको होइन आफू अनुकूल अध्यादेश ल्याउने हो होइन, चाहे तपाईँको जनताले चाहेको भन्दा फरक विधेयकहरू चाहिँ टेबल गर्ने होस् होइन, आफू ढङ्गले काम गर्ने र अरूका कुरा जनआवाजहरू नसुन्ने ठाउँमा चाहिँ उनीहरू पुगिसके होइन त। फेरि बालुवाटार भनेको ठाउँ नै के रहेछ भने त्यहाँ पुगेपछि जनताको आवाज सुनिँदो रहेछ है, अचम्म रहेछ।
त्यो होइन कुरा, त्यो कुरा होइन।
त्यहाँ पर्खालहरू अग्लो भएर हो
कुरा के हो भन्नुहुन्छ भनेदेखि जब विभिन्न अवतार हुन्छ नि त, हो कि होइन? अब 21वां सदीको एमालेको परिष्कृत रूप चाहिँ स्वतन्त्र पार्टीले लिँदैछ अघि। त्यसैले तपाईँले याद गर्नुभएको छ कि छैन, 4 महिना नागिसक्यो यो सरकार आएको। ओली के अरे लेखक दीपक खड्का माथि मुद्दा चल्यो त, थुन्न चाहिँ थुने, मुद्दा चाहिँ चलाएको छैन। कारण के हो? आफ्नो
यस्तो क्या, मुद्दा चलाए पछाडि भोलि आफूलाई मुद्दा कसले चलाउँछ भने क्या, एउटै घटनाको एउटा पक्षलाई मुद्दा चलाउँदाखेरि अर्को पक्षलाई पनि त मुद्दा चल्छ नि।
तपाईँ तेरिका जन 52 लाखले यिनीहरूलाई सपोर्ट नगरेपछि अब कसको सपोर्ट चाहियो? ओलीको चाहियो, शेरबहादुरको चाहियो, प्रचण्डको चाहियो। अहिले उसलाई बोलाउन सकेका छ? बोलाउन चाहेकै छैन के अरे शेरबहादुर र के आर्जुलाई। अहिले त्यो रेड कर्नर नोटिसको चर्चा हुन्छ,
रेड कर्नर नोटिस कहाँ जारी भएको छ र?
पठाएको थियो के अरे इन्टरपोलमा
इन्टरपोलले मानेन भनेको छ, थाहा छ नि तपाईँलाई?
होइन त।
इन्टरपोलले अहिलेसम्म रेड कर्नर नोटिस जारी गरेको छैन, नत्र हङकङमा खुलेआम हिँडिरहेको छ नि त।
तेरिका त त्यो रित त पुऱ्याउनु पर्छ कि पर्दैन? तपाईँ जग्गा पास गर्न जानुभयो, तपाईँ जग्गा पास गर्न जाँदाखेरि यो मिलेन, यो लिएर आउनुहोस् भनेर तपाईँलाई मालको हाकिमले भनेपछि तपाईँ नल्याएपछि तपाईँ जग्गा पास गर्न चाहनुहुन्न भन्ने कुरा त किन्ने मान्छेले बुझ्छ कि बुझ्दैन? अनि तपाईँको पछाडि लाग्छ। उनीहरूले ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई कारवाही नगर्ने भन्ने कुरा उनीहरूले बुझिसकेका छ। किनभने उनीहरूको सपोर्ट चाहिएको छ। 52 लाखको सपोर्ट सुई भइसक्यो यिनीहरूको। अब यिनीहरूलाई ओलीको सपोर्ट, किनभने ओलीको एडभान्स भर्जन हो क्या। हाम्रो टाइममा सबैभन्दा सस्तो टोयोटा कार आउँथ्यो $2100मा, हेर्नुहोस्।
$2100मा।
त्यस बेलामा डलरको भाउ थियो 9 रुपियाँ हो कि 8 रुपियाँ हो कि 9 रुपियाँ थियो, हेर्नुहोस्, बुझ्नु भएन? आज त्यही के अरे सिरिजको चाहिँ अहिले लेटेस्ट मोडल आउँछ, अहिले इभीमा आउँछ। त्यो फरक त्यो हो नि त, कम्पनी त्यही हो नि त। त्यो यिनीहरूको ब्रान्डिङ माइन्डसेट एउटै हो। 21st सेन्चुरीको ओली, प्रचण्ड, शेरबहादुर भनेका यी नेताहरू हुन् स्वतन्त्र पार्टीका। पार्टी भनेको एमाले पार्टी हो। त्यही एमाले जे गरेको छ, ओलीले जे गरेको छ, यो सरकार र यो पार्टीले त्यही गरेको छ। ओलीका चम्चाले ढ्याप ढ्याप ताली पिट्थे होइन, जसोसुकै गलत कामको पनि डिफेन्ड गर्थे। अहिले त्यही चिज गरेको छ कि छैन? तपाईँ आफै भन्दै हुनुहुन्छ यार, मलाई किन टाउको दुखाउनुहुन्छ?
ल ठिकै छ, जनता सबै खुसी हुन् होइन, हामीलाई त
जग हँसा तो खुद हँसो क्या, दुनियाँ खुसी छ, स्वतन्त्र पार्टी खुसी छ, तपाईँलाई के को टाउको दुख्यो? तपाईँहरूले ल्याएको होइन यो परिवर्तन।
मैले त अलिकता तपाईँलाई क्याटलिस्टको काम मात्रै गर्दै।
यस्तो हो, परिवर्तन देशको पक्षमा हुनुपर्छ र परिवर्तन अझ विशेषतः जनताको पक्षमा हुनुपर्छ भन्ने हामी पहिला पनि मान्यता त्यही राख्छौँ, अहिले पनि मान्यता त्यही राख्छौँ। परिवर्तन कुनै व्यक्तिको लागि होइन, कुनै पार्टीको लागि होइन, कुनै संस्थाको लागि मात्रै होइन। परिवर्तन चाहिँ समग्र गरिब जनताहरूको पक्षमा, विशेष गरी अझ गरिबहरूको पक्षमा हुनुपर्छ।
अनि किन बालेन र रविलाई तपाईँहरूले चुनेको? मैले चुनेको?
हामीले कहाँ चुन्नु त?
किन नचुनेको? जब परिवर्तन आइसकेर चुनावमा जानु पर्यो भनेर भने कसैले विरोध गर्यो बालेन र रविको? हामीले त विरोध गरेको थियो। तर के भने चुनाव जितेर आइसकेपछि मैले के भनेको थियो मिडियाहरूलाई, सबैले मलाई भन्थ्यो तपाईँले विरोध गरेको अहिले किन समर्थन गर्नुहुन्छ भन्दाखेरि जसरी आओस्, जसले ल्याओस्, जे को लागि ल्याएको होस् त्यो अब बिर्स्यौँ, प्रधानमन्त्री त भइसके, अब त्यो जसले जसको जे को लागि आएको हो बालेन त्यो बिर्सिएर अब देशको लागि जनताको लागि आएको भनेर आफूलाई सम्झिनु, नभए त्यो शक्तिले यिनीहरूलाई सिद्ध्याइदिन्छ। जुन शक्तिले यहाँ ल्याइदियो त्यो शक्तिले सिद्ध्याइदिन्छ। त्यो शक्तिलाई हटाउनु, छोड्नु र जनताको काखमा आउनु र जनताको लागि काम गर्नु, त्यसको लागि राष्ट्रको नाममा एउटा सम्बोधन गर्नु र सर्वपक्षीय एउटा भेला गरेर राष्ट्रिय नीति बनाउनु भनेर त सुरुदेखि म कराइराखेको छु। आज 4 महिनापछि त्यो गर्नुपर्ने रहेछ भनेर अमरेशले राष्ट्रिय एकताको जरुरत छ, नभए हामी भू राजनीतिमा सिद्धिन्छौँ भनेर त उसले सदनमै भन्यो कि भनेन? आखिर त्यही चिज हामी भन्दै थियौँ बालेनलाई। बालेनले सही बाटो नहिँडेको हुनाले यो चिज भएको त हामी भन्दैछौँ त।
ल, thank you very much यहाँलाई।
Thank you.